नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज दार्जिलिङ पहाडका विभिन्न चिया बगानहरूमा गेट सभाको आयोजना गरियो, जसमा joint forum hill sub committee र गोजमुमोको श्रमिक संगठनले अलग अलग र आआफ्नै तरिकाले गेट सभा गरेका थिए। यसमाथि एक रिपोर्ट।
निम्ति गरेको कुरोमा सबै एक भएर पार्टी पोलिटिक्स साइड राखेर लेबरले आफ्नो हक र अधिकार खोज भनेर मात्रै हामीले यो प्रोग्राम राखेको हो। र जसरी अब आजको दिनमा हामीलाई माथिको फोरमबाट अर्डर आएर मात्र यो हामीले पाइला चालेको हो। प्रोग्राम पनि हुनसक्छ, त्यति बेला चाहिँ सबै एक मास भएर आइदिने भन्ने हामी आशा राखेको छौँ।
सम्पूर्ण मजदुर एक हौ, हाम्रो माग पुरा गर, न्यूनतम रोज वृद्धि झट्ट लागू गर्नै पर्छ, लागू गर्नै पर्छ, पर्छ। 105 दिन बन्दको दैनिक हाजिरी वृद्धि भएको श्रमिक वर्गको एरियर झट्ट भुक्तान गर्नै पर्छ, रोज वृद्धि।
आफ्नो है रोषहरूको लागि यसरी अगाडि बढाउँदाखेरि हामी अगाडि जानेछौँ होइन, हामी साथमा साथ दिनेछौँ। हामीले पसिना है यसो गरेर अब दुःख गरेर हामीले घाममा कति सहेर कामहरू गरिरहेको छौँ। अहिले रासिनहरू पनि हामीलाई दिएको छैन है, र कतिवटा कुराहरूले हामी सहेर काम गरिरहेको छौँ र हाम्रो अधिकारलाई एकदम पछाडि हटाएर लाँदैछ र यो अधिकार चाहिँ हामी माग्नेछौँ र साथमा साथ दिनेछौँ र युनियनहरूले जति पनि हाम्रो लागि साथ दिन्छ हामी त्यसमा साथमा साथै दिएर जानेछौँ, अगाडि बढ्नेछौँ।
श्रमिकको हित अधिकार, हक र अधिकारको निम्ति जुन चाहिँ आज जोइन्ट फोरम अल पार्टिजको ट्रेड युनियनको एउटा जुन चाहिँ एउटा ट्रेड युनियनले एउटा श्रमिकको हितको निम्ति आज जुन चाहिँ आवाज उठाइरहेको छ, ल एउटा कानुन हिसाबमा उहाँहरूले तपाईँहरूको अधिकारको निम्ति एउटा फाइट गरिदिनु हुँदैछ माथिबाट है। जात पार्टी अन्य पार्टीहरूको थुप्रैले सहमतमा सहयोगमा उहाँहरूले तपाईँहरूको हक र अधिकार निम्ति सम्बन्धित विभागमा कहाँ जहाँ जहाँ जानुपर्छ त्यहाँ गएर एउटा सम्पूर्ण मजदुर जति पनि छौँ कमानमा खटी खाने, हामी तपाईँ एक भएर आफ्नो हक र अधिकारको निम्ति अघि बढ्नुपर्छ। तपाईँले के अरे एउटा पार्टीले के भन्छ अर्को पार्टीले त्यस्तो कुरा नसुन्नुहोस्। अहिले हामी एक हुनुपर्छ। यो एक भयौँ भने मात्रै हामीले हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ। हामीलाई फुटाउने जुटाउने कार्य थुप्रो भयो, धेरै वर्षदेखि हामी हेर्दै आउँदैछौँ, देखेको छौँ, तपाईँले भोग्नु भएको छ। तर अब तपाईँहरू त्यस्तो भ्रममा नफसिनुहोस्, नपर्नुहोस् र सत्य के लाग्नुहोस्।
आज बिहान बिहान गेट मिटिङ यसरी गरिरहेको छ। किन त्यो तर्किनुको मतलब त तपाईँले सोच्नुहोस् न, अब सबैको अधिकारको लागि।
हामीले मागेको श्रमिकको सही अधिकार, उहाँ पनि हुनुहुन्थ्यो त्यो मिटिङमा, रिलेटेड मान्छे हो, उहाँले ट्रेडसँग।
एक दिनको धरना हुँदैन, हामी लगातार आन्दोलन गर्छौँ। आन्दोलन खालि पहाड, समतल, तराई, डुवर्स मात्र होइन, आसामको श्रमिकहरूलाई पनि लिएर आन्दोलन गर्छौँ। हामी अहिले 4.5 लाख श्रमिकहरू अहिले आन्दोलनमा छौँ। 4.5 लाख श्रमिकहरू एक स्वरमा आज 4.5 लाख श्रमिकहरू गेट मिटिङ गर्दैछ। आज 4.5 लाख श्रमिकहरू भोलिको दिनमा 30 तारिक सरकारले यदि हामीलाई धोका दियो भने, मालिक सीसीपीएले यदि धोका दियो भने 4.5 लाख श्रमिक सडकमा उत्रेर लगातार आन्दोलन गर्छौँ। त्यो प्रतिबद्ध याद छ, 2016 देखि हाम्रो रासन काटिएको, कमानको रासन बन्द भयो, सरकारी रासन सुरु भयो। सरकारी रासन मैले कमानको वर्कर भएर पाएको होइन, भारतको सिटिजनको हिसाबले पाएकोमा गएर पनि कुनै पनि कन्ट्रोल दोकानबाट लिन सक्छु, त्यसमा म्यानेजमेन्टको कुनै अधिकार छैन। तर अहिले आएर यो हाम्रो फुड सिक्युरिटीको जुन रासन छ यसमा पनि प्रोडक्सनसँग रिलेटेड गरिदियो। एक दिन एब्सेन्ट भयो भने रासन कार्ड छ, डिजिटल रासन कार्ड छैन भने रासन कार्ड छ। हामीले भनेको छौँ म्यानेजमेन्टले यो कन्ट्रोल रासनको जुन यो सप्लायरको काम लिएको छ यिनीहरूलाई यो गर्नु दिनु हुँदैन। सरकारले भनेको छ विथड्र गराऊ। उसले यहाँ रासन दोकान थाप्छ कि फ्याक्ट्री चलाओस्, दुईटामा एउटा गरोस्। रासन दोकान चलाउने फ्याक्ट्रीमा चलाउने हुँदैन। 30 तारिक हामीले जोइन्ट फोरमले सम्पूर्ण कमानहरूमा यो मिनिमम वेजेस, रासनको पैसा र जमिनको आन्दोलन लिएर आज हामीले यहाँनिर गेट मिटिङको आयोजना गरेको छौँ। र यो गेट मिटिङमा मूल कुरा हो, हामीलाई गत 30 तारिकको मिटिङमा सरकारबाट के आश्वासन दिएको छ भने यो जोइन्ट फोरमको साथीहरूले एउटा आश्वासन पाएका छौँ कि हामी 30 तारिकभित्र सरकारले भनेको छ एउटा मिनिमम वेजेसको घोषणा गर्छ र हामीलाई लाग्छ सरकारसँग हामीलाई खुब बेसी भरोसा छैन र मालिकसँग पनि हामीलाई भरोसा छैन। त्यसले गर्दाखेरि हामी 30 तारिकसम्म हाम्रो आन्दोलनलाई स्थगित गरेका छौँ। तर 30 तारिकको उता यदि मिनिमम वेजेस हामीले भनेको जस्तो एउटा स्ट्रक्चर पक्रेर भएन भने हामी बृहत्तर आन्दोलन गर्छौँ। र अहिले टोकन आन्दोलनमा थियौँ 22, 23, 23, 24, 25, तर अब टोकन होइन, हामी बृहत्तर आन्दोलन गर्छौँ। यो आन्दोलन कुनै पनि फर्ममा हुनसक्छ, सायद यस्तो पनि हुनसक्छ 30 तारिक रातिदेखि नै हामी आन्दोलनको घोषणा पनि गर्न सक्छौँ। र यो हामी मालिकवर्गलाई यो होसियारी दिँदैछौँ कि हामी अब चुप लागेर बस्दैनौँ। 2018मा हामीलाई मिनिमम वेज चाहिन्छ र यही जग्गामा आएर हामी सम्पूर्ण श्रमिकहरूलाई प्रस्तुति बस्ने, तयारी बस्ने आशा गर्छौँ। अनि यहाँनिर कसैले पनि भोटबाजीमा क्रेडिट लिने होइन, यो सामूहिक लडाइँ हो। यो सामूहिक लडाइँमा आएर सहयोग गर्ने जोइन्ट फोरममा हामी त्यही अपेक्षा छौँ।
त्यो श्रम मन्त्री मलय घटक पनि आउनु हुँदैछ होइन, कतिको आशा छ कि तपाईँहरूलाई यो मिनिमम वेजेस एक्ट लागू हुन्छ या हुँदैन?
हजुर, हामीलाई डाउट छ किनभने हठात इन्ट्रियम 1750 घोषणा गर्यो, रासनको 9 रुपियाँ घोषणा गर्यो। 20 फेब्रुअरी 2015मा एउटा एग्रिमेन्ट जहाँनिर लेखिएको थियो, सरकारले घोषणा गरेको हो 6 महिनाभित्रमा हामी गर्छौँ र पनि गरेन। र 2019मा इलेक्सन छ, इलेक्सन अगाडि एउटा स्टन्ट, यो हामीलाई डाउट छ। हामी यो सबै डाउटहरूभित्र पनि एउटा विश्वास गरेका छौँ कि सरकारले धोका दिँदैन योपल्ट, र धोका दियो भने त्यसको परिणाम सरकारले भोग्नुपर्छ।
सिभिल डिफेन्सको 5 दिवसीय प्रशिक्षण आज समाप्त भयो। यसैको मक ड्रिल भोलि नेपाली गर्ल्स माध्यमिक विद्यालय परिसरमा गरिने भएको छ।
यो चाहिँ हाम्रो 5 डेजको बेसिक सिभिल डिफेन्स ट्रेनिङ हो। यो चाहिँ हामीले सब डिभिजनमा गर्दैछौँ। आज चाहिँ हाम्रो एक्चुअली यो 5 डेज भएर आज चाहिँ क्लोजिङ थियो है। आज हामीले क्लोज गर्दैछौँ र भोलि चाहिँ हामीले यसको मक ड्रिल गर्दैछौँ। यो चाहिँ हामीले जति 5 डेजमा उनीहरूलाई थ्योरिटिकल प्र्याक्टिकल जुन चाहिँ गरायौँ, जस्तै रेस्क्यु गर्दाखेरि कोही बेला मान्छेहरू इन्ज्योर्ड भएको हुन्छ है, भिक्टिमहरू इन्ज्योर्ड भएको हुन्छ, उनीहरूको हेड इन्जुरी हुन्छ, ह्यान्ड इन्जुरीहरू हुन्छ, त्यसलाई चाहिँ कसरी ब्यान्डेजिङ गर्ने र त्यो कतिवटा नटहरू लगाएर चाहिँ उनीहरूलाई कसरी रेस्क्यु गर्ने, यो सबै उनीहरूलाई प्र्याक्टिकली गरेर, किनभने थ्योरी मात्रै चाहिँ इम्पोर्टेन्ट हुँदैन, त्यसमा प्र्याक्टिकली उनीहरू फिल्डमा गएर प्र्याक्टिकल गर्नुपर्छ र यो प्र्याक्टिकलको हामीले एक्जाम लिँदैछौँ। यो त एकदमै इम्पोर्टेन्ट छ, किनभने उनीहरूलाई डेली लाइफमा पनि युज हुनसक्छ, किनभने उनीहरूको घरैमा पनि कोही यस्तो खालको घटना भयो भने उनीहरूले यो जुन चाहिँ ज्ञान आज लिएको छ उनीहरूले यो युटिलाइज गर्नुसक्छ, वा आउँदो भविष्यतिर कुनै हाम्रो दार्जिलिङमा पनि कुनै डिजास्टरहरू भयो भने, लार्ज स्केलमा भयो भने जो चाहिँ हाम्रो मिनिमम स्ट्रेन्थ जुन चाहिँ सिभिल डिफेन्सको छ त्यसले सकेन भने यो नानीहरू लिएर हामीले त्यो रेस्क्यु वर्कहरू, रिलिफ वर्कहरू गर्नु सक्छौँ। उनीहरूलाई लिएर चाहिँ हामीले चाहिँ त्यस्तै रेस्क्यु वर्कहरूतिर हामीलाई युज गर्छौँ, वा चाहिँ अब उनीहरू पनि इन्ट्रेस्ट दिएर आउनु पर्यो। अब यो ट्रेनिङ लिएँ मैले सर्टिफिकेट पाएँ भनेर मात्रै चाहिँ होइन है, उनीहरू पनि इन्ट्रेस्ट लिएर आउनु पर्यो। यदि उनीहरूले यो ट्रेनिङ लियो, 5 डेज लियो है, मैले सर्टिफिकेट पाएँ भनेर उनीहरूले हामीसँग जोगाजोगै राखेन, कन्ट्याक्टै राखेन, उनीहरूले प्र्याक्टिसै गरेन भने चाहिँ यो कुराहरू भुलेर जान्छ। र उनीहरूले हामी अब डिपार्टमेन्टसँग जोगाजोग राख्नु पर्यो, यस्तो कुराहरू धेरै प्र्याक्टिस गरेर लानु पर्यो। हाम्रो डिपार्टमेन्टमा कतिवटा मक ड्रिलहरू हुन्छ, त्यस्तोमा पनि उहाँहरूले पार्टिसिपेट गर्नु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूलाई प्र्याक्टिस पनि हुन्छ, हामीसँग जोगाजोग पनि हुन्छ र हामीले आउँदो भविष्यतिर त्यस्तै घटना भयो भने उहाँहरूलाई उनीहरूको सर्भिस चाहिँ हामी लिनु सक्छौँ। अरू जग्गा पनि हुँदैछ, जस्तै खरसाङमा योभन्दा पनि पहिला भयो, जस्तै जसले अब प्रपोजल दिन्छ है, डिस्ट्रिक्टमा प्रपोजल दिन्छ कि हाम्रो नानीहरूलाई चाहिँ एउटा सिभिल डिफेन्स ट्रेनिङ गराइदिया जाओस् या हामीलाई सिभिल डिफेन्सको जरुरत छ, उनीहरूको स्ट्रेन्थ चाहिन्छ भनेर उनीहरूले प्रपोज गर्यो भने चाहिँ डिस्ट्रिक्टले यो अरेन्जमेन्ट गरिदिनुहुन्छ, डिस्ट्रिक्टले अब फन्डहरू अलर्ट गरिदिनुहुन्छ र उहाँहरूले गर्नु सक्नुहुन्छ। यो स्कुलमा चाहिँ हामीले पहिल्यै गराएको हो, त्यति बेला त म यो सब डिभिजनमा थिइनँ है। त्यति बेला चाहिँ हाम्रो यहाँ दार्जिलिङमा सिभिल डिफेन्सको सिनियर एसओआई हुनुहुन्थ्यो श्री गोपाल राईज्यू, उहाँ अहिले रिटायर हुनुभयो। उहाँको टाइममा नै हामीले नेसनल स्कुल सेफ्टी प्रोग्रामबाट चाहिँ प्राय प्राय डिस्ट्रिक्टभरिमा, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरिमा 200वटा स्कुलमा चाहिँ हामीले प्राय गरेको हो। यहाँनिर नेपाली गर्ल्सतिर पनि पहिला गरेकै हो, सेन्ट रबर्ट्समा पनि गरेको हो, त्यो सेफ्टी प्रोग्राम भन्ने थियो, त्योबाट मक ड्रिल पुरै गराएको हामीले। भोलि चाहिँ हामीले यो जुन चाहिँ गर्दैछौँ, थ्योरी गऱ्यो, प्र्याक्टिकल गऱ्यो, यो प्र्याक्टिकललाई फेरि एकदम इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त होइन। कतिवटा कुराहरू हाम्रो यहाँनिरै छेउमै यहाँ डिएम अफिसमा इन्फ्रास्ट्रक्चर कतिवटा असुविधा भएकोले चाहिँ हामीले यहाँ गर्नु सकेको छैनौँ र नेपाली गर्ल्स हाई स्कुलमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर ठिक भएको, जुन चाहिँ यो जुन चाहिँ मक ड्रिल गराउनु चाहिँ एकदमै सुइटेबल भएकोले गर्दाखेरि चाहिँ नेपाली गर्ल्स हाई स्कुलमा चाहिँ हामीले भोलि मक ड्रिल गर्दैछौँ।
दार्जिलिङ वन विभागको तत्वावधानमा आयोजना गरिएको वन महोत्सव आज घुम सिमाना रेन्ज अन्तर्गत प्लुङदुङ सुके पोखरीमा समापन गरियो। यसै कार्यक्रमलाई सम्बोधन गर्दै डिएफओ विकास भीले वन जङ्गलको आवश्यकता र उपयोगिताबारे जानकारी गराए।
माननीय पत्रकारी।
दार्जिलिङ फरेस्ट डिभिजन यस्तै प्रकारले भर्खर मात्र हाम्रो गेस्ट भर्खर भर्खर आउने हो। साइन्सले धेरै तरक्की।
हामीले जो यो एक सप्ताहको हामीले जो प्रोग्राम गर्दैछु, यो एक हप्ताको नगरेर हामी सबैलाई एवेरनेस गरिरहेको छु कि ए होल इयर चलुक, सबैले वन जुन जङ्गल यो सम्बन्धमा क्लियर आइडिया हो कि हामी किन यसलाई संरक्षण गरिरहेको छु, यो सब जनाउनुको लागि हामीले यो गरेको।
हजुर हजुर हजुर। एकर्डिङ टु रुल्स अब जति अनुपात चाहिँ वन जङ्गलको अनुपात हुनुपर्ने हो, आजभोलि अब त्यो छैन। वन एउटा नचाहिँदो वन विनाशहरू भइरहेको छ र यो अहिले कतिसम्म रोकथाम हुँदैछ तपाईँहरूको पहलमा?
मोटामोटी राम्रै हुँदैछ। हामी त्यही माने योमा हामी आगे बढिरहेको छु।
हजुर
सबैलाई रिक्वेस्ट गरेर सबैको सहभागिता लिएर हामी आगे बढिरहेको छु।
हजुर
हामी माने यस्तै चल्यो भने हामी नि इन फ्युचरमा हामी त्यो एचिभ गर्छु जो हाम्रो एक्चुअल जो टार्गेट छ।
हजुर हजुर। अनि जुन चाहिँ यो फरेस्ट प्रोटेक्सन कमिटी बनिएको छ ठाउँ ठाउँमा होइन, एउटा जग्गा जग्गामा बनिएको छ, यसले चाहिँ वन विभागलाई कतिसम्म सहयोग गरिरहेको तपाईँहरूलाई यति बेला लागेको छ?
अहिलेसम्म त हामी पुरै पुरा सक्सेस छु इन माने दार्जिलिङ हिलमा, किनकि न फरेस्टमा कहीँ ग्रेजिङ छ न त्यस्तो फेलिङ छ जो अगाडि 84 चाहे 82 अगाडि जो हुँदै थियो त्यस्तो अब छैन।
हजुर हजुर
कहीँ पनि इलिसिट फेलिङ छैन, कहीँ ग्रेजिङ छैन।
हजुर
सब समय हामी हेल्प पाउँछौँ। जो अब तपाईँले यो भिड देखिरहेको छ कि एउटा सामान्य एउटा प्रोग्राम हामीले गरेको, सबै हामीलाई हेल्प गरेको छ।
हजुर हजुर।
त इन फ्युचरमा यस्तै यदि भयो भने त हामी त माने राम्रै हामी पाउँछ।
सोसाइटीलाई कस्तो सन्देश दिनु चाहनुहुन्छ तपाईँ?
सोसाइटीलाई सन्देश दिन्छु कि हामी त माने पेपरमा जो लेख्छु ग्रिन
जस्तै एउटा वृक्षारोपणको कुराहरू भयो, जतासुकै मैला कुचेलाहरू नफ्याँक्नु, प्लास्टिकको प्रयोगहरू सबै पर्यावरण।
मैला नफ्याँकिदिनुहोस्, त्यो आफै असुविधा हुन्छ। हामीलाई त के हुन्छ, आफै असुविधा हुन्छ। त्यही सोर्स त्यही पानी त सबै गाउँमा जान्छ।
हजुर
आज पानीको जो माने यो छ स्तर छ खुबै खराब अवस्थामा पुगिसकेको छ।
हजुर
यदि हामी यस्तै यदि मैला कुचेला सही रोड साइडमा फ्याँक्दै गर्छु, मुहानमा फ्याँक्छु, इन फ्युचरमा खुबै खराब अवस्था हुन्छ।
हजुर।
सबै काम सरकारले गर्दैन, पब्लिकलाई पनि अलिअलि गर्नुपर्छ, हेल्प गर्नुपर्छ सरकारले।
समाप्त दिन है। 1 वीक से ये प्रोग्राम इधर चल रहे हैं। तो हम मैक्सिमम इसमें स्ट्रेस कर रहा था सीडलिंग, गाछ लगाना और हमारा एनवायरनमेंट क्लीन करके रखना है। तो हमने बहुत जोड़ा क्लीनिंग प्रोग्राम के लिए ऑर्गेनाइज किया इस बार, और प्लास्टिक वेस्ट के लिए भी अवेयरनेस प्रोग्राम भी हमने किया है। तो अभी।
दाजु, यो रुखको बिउ दिएको छ है वन विभागले तपाईँहरूलाई, यसलाई घरमा लगेर के गर्नुहुन्छ तपाईँहरू? यसलाई रोप्नुहुन्छ होइन?
रोप्ने हो।
रोपेर कतिको स्याहार सुसार पुऱ्याउनु सक्नुहुन्छ यसमा?
अब जति सक्दो अब 3 वर्ष जस्तो चाहिँ यसलाई गोडगाड झारहरू निकालेर यसलाई हालेर यसलाई स्याहार सुसार गर्छौँ।
ए हुन्छ झारहरू यसलाई गाईको मलहरू हालेर हामी उयो गर्नु अब त्यसलाई स्याहार सुसार एकदम अब रोप्ने टाइमै त्यसलाई हो बार बिरुवा त।
हजुर। अहिलेको मौसममा हेर्नुहोस् यस्तो घाम लागिरहेको छ, जबकि पानी पर्दा हो रुख रोप्नुपर्ने होइन?
हजुर,
हजुर
र यति बेला रोपेको रुख अब भोलिको दिनमा हेर्दा भोलि पर्सि पनि यस्तै खालको घाम लाग्यो भने त्यसमा पहिला चाहिँ कस्तो खालको प्रयोग, के प्रयोग गर्नुहुन्छ तपाईँहरू? पानी दिने काम गर्नु?
हजुर, पानी बिहान बेलुकातिर चाहिँ पानी हाल्ने हामी
बिहान र बेलुका पानी र त्यसको वरिपरि प्रोटेक्सन हामीले उयो के अरे बाँस परेङहरू काटेर हामीले वरिपरि त्यसलाई प्रोटेक्सन गरेर हामी राख्छौँ, यसलाई खुट्टी गाडेर।
बिहान बेलुका बेसी।
अन्त त्यसलाई मलजल हामी समय समय हामी साल सालमा हामी त्यसरी नै मलहरू छ।
तपाईँको परिवारमै एउटा रुख रोपिसकेपछि तपाईँ आफ्नो परिवारलाई के भन्नुहुन्छ त्यो रुखको विषयमा?
अरे यो त अब एउटा अलिक सुरक्षित उयो गर्नको लागि त होइन, सुरक्षित अब राख्नु त भन्नु पऱ्यो नि अब होइन।
हजुर।
त्यही त
अन्त एउटा रुख रोपेपछि कतिवटा रुख रोप्नुहुन्छ, काटेपछि कतिवटा रुख रोप्नुहुन्छ तपाईँले?
हामी एउटा रुख रोप्यो, एउटा रुख काटेपछि हामीले त झन् सालै सालै हामी 100 रुपियाँ हामी किनेर हामी बाहिरबाट पनि हामी सिडलिङ गरेर पनि आफैले सिडलिङ गरेर पनि हामी रोप्छौँ। हजुर, आफ्नो रोप्नुहुन्छ, आएर तपाईँले हेर्नु पनि सक्नुहुन्छ। यो त अब आजको एउटा तपाईँको प्रोग्राममा हामी एउटा उयो मात्रै उयो भएको, हामी पनि सिडलिङ त आफै गर्नु सक्छौँ।
वेल, आज हाम्रो यहाँ दार्जिलिङ राइजिङ स्टार्सको चाहिँ अब फिनाले हुनु आँटेको छ 28 र 29मा। त्यसको लागि चाहिँ आज हामी यहाँनिर प्र्याक्टिस सेसन्स चलिरहेको छ। आज जस्तै सिनियर सिङ्गिङको प्र्याक्टिस भयो अनि सबैलाई थाहा नै भइरहेको कुरा हो कि यो हाम्रो दार्जिलिङ राइजिङ स्टार्स मार्चदेखि सुरु भएको। सो यहाँनिर धेरै धेरै कन्टेस्टेन्ट्स थियो, 4800 कन्टेस्टेन्ट्स थियो। त्यही कुरा म घरिघरि भन्नु चाहदिनँ र पनि अब धेरै टाइम लाग्यो हामीलाई यो अहिले, because it was a very big event to come to a conclusion, because जे पनि छ यहाँनिर है, 71 कन्टेस्टेन्ट्स छ हाम्रो अहिले। So to decide the future, it took us some time to think. So त्यही कारण अहिले चाहिँ हामीले चाहिँ 28 र 29मा फाइनली हाम्रो the grand finale भइरहेको छ चौरस्तामा from 2 o'clock. Well, as of now हामीले अहिले त्यस्तो सोचेको छैनौँ कसलाई ल्याउने नल्याउने। We are just concentrating on the future of the contestants. उनीहरूलाई चाहिँ कसरी हामीले अगाडि ल्याउँ, कसरी अगाडि बढाउँ, कसरी चाहिँ उनीहरूलाई बेस्ट दिउँ भनेर त्यही माथि नै अहिले हाम्रो चाहिँ सोचाइ चलिरहेको छ। इनकेस केही त्यस्तो आउने छ भने हामी तपाईँहरूलाई सूचित गर्नेछौँ।